सवारी दुर्घटना कम गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले मोटरसाइकल चालकलाई शुभयात्रा अभियान सुरु गरेको छ। भरतपुर महानगरपालिका 10 का अध्यक्ष परमेश्वर खनाल र जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रले संयुक्त रूपमा अभियानको शुभारम्भ गरेका हुन्। जिल्लामा भएका दुर्घटनामा अत्याधिक संख्यामा मोटरसाइकल पर्ने गरेकाले मोटरसाइकल चालकलाई सुरक्षित यात्रा गर्न अभिप्रेरित गर्ने उद्देश्यले अभियान सुरु गरिएको हो। अभियानका क्रममा ट्राफिक प्रहरीले मोटरसाइकल चालकलाई शुभयात्रा मात्रै नभनी नमस्कार, आरामै हुनुहुन्छ, पछिल्लो समयमा मोटरसाइकल दुर्घटनाको संख्या बढी भएका कारण उक्त दुर्घटना न्यूनीकरणका लागि हामीले तपाईहरूलाई सुरक्षित यात्राको कामना गर्दै तपाईहरूको विवरण समेत राख्छौँ। कृपया बिस्तारै चलाउनुहोस्, हेलमेट लगाउनुहोस्, नशालु पदार्थको सेवन गरेर सवारी नचलाउनुहोला, जीवन अमूल्य छ, शुभयात्रा जस्ता शब्दहरू भन्ने गर्छन्। कार्यालयका प्रमुख प्रहरी निरीक्षक गायत्री राज शर्माका अनुसार लामो तथा छोटो दूरीका यात्रा गर्ने हरेक मोटरसाइकल चालकलाई सडक छेउमा रोकेर यो सन्देश प्रवाह गर्नेछन्। जिल्लामा दुर्घटनामा संलग्न सवारी साधन मध्ये 58.67% मोटरसाइकल हुने गरेको प्रहरीको भनाइ छ। यसैबीच चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा प्रहरीले एकजना युवकमाथि निर्घात कुटपिट गरेको छ। माथिको पावर देखाएको भन्दै चेकिङमा खटिएका प्रहरीले युवकलाई लात्तीले हानेर लडाएर फेरि पनि लात्ती लात्तीले हानेका छन्। प्रहरीले कुटपिट गरेको सो भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। प्रहरीले बाइपास सडक खण्डमा रातिको बेला मोटरसाइकल चेकिङ गरिरहेको भिडियोमा देखिन्छ। त्यही बेला प्रहरीले फोन गर्ने, माथिको पावर देखाउने भन्दै एक युवकलाई कुटपिट गरेको देखिन्छ। प्रहरीबाट जोगिन ती युवक अलि पर भाग्न खोज्छन्, तर प्रहरी पछि लाग्दै लात्तेले हानेर बिजुलीको पोल छेउमा लडाउँछन्। ती युवक लडिसकेपछि पनि उनले गाली गर्दै लात्ती प्रहार गरिरहेको देखिन्छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले घटना छानबिनका लागि डीएसपी ज्ञानबहादुर महत्तोको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको जानकारी दिएका छन्। घटना भएको लोकेसन भेरिफाई गरिरहेको र भेरिफाई भइसकेपछि घटनाबारे जानकारी गराउने उनले बताएका छन्। घटनाबारे आवश्यक अनुसन्धान गरेर गल्ती गर्नेलाई नियमअनुसार कारबाही प्रक्रिया अगाडि बढाउने उनले बताएका छन्।